नरक चाहिँ दुष्ट हो, स्वर्ग चाहिँ इष्ट हो भनेदेखि अवश्य पनि एकादशी व्रत गर्नै पर्दछ। एकादशीमा चाहिँ खान हुँदैन, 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 दुवै पक्षमा खानु हुँदैन भनेर यस्ता प्रकारले भनेपछि ओहो भीमसेनले भन्दछन्, हे पितामह, हे व्यासजी महाराज, हे महाबुद्धिशाली, ओहो हजुरको अगाडि भन्दछु, एक पटक खाएर बस्न त म सक्दिनँ, दुई छाकमा एक छाक खाएर बस भन्दा त मलाई कठिन हुन्छ भने ओहो दुवै पक्षको एकादशी व्रत कसरी सम्भव होला र? त्यस भएर मेरो त वृक नाम गरेको अग्नि मेरो पेटमा रहेको छ हे व्यासजी महाराज, त्यस भएको हुनाले सदा त्यो अग्नि चाहिँ पेटमा रहेको हुनाले एकदम मलाई भोक लाग्दछ, अति अन्न ज्यादै अन्न खाएपछि बल्ल त्यो अग्नि शान्त हुन्छ। त्यस भएर एउटा चाहिँ गरौँला, त्यस भए नगरी नहुने भनेदेखि नरकै गइन्छ भनेदेखि बरु एउटा चाहिँ एकादशी गर्छु, तर कडा तरिकाले गर्छु ल, त्यस भएदेखि जम्मा एउटा एकादशी गर्छु, त्यो बताइदिनुहोस्, कुन चाहिँ एकादशी गरौँ त त्यो बताउनुहोस् भनेपछि येनैव प्राप्यते स्वर्गः तत्करोमि यथातथं, विधिपूर्वक गर्दछु, त्यो एउटा मात्रै निश्चय गरेर बताइदिए बक्सु जसबाट मेरो कल्याण होस्। व्यासजीले भन्नुहुन्छ ओहो धेरै प्रकारका मानव।